जय मसीह। आज 25 जनवरी 2025 तदनुसार 11 माघ 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सधैँ दृष्टिमा। आज हामी परमेश्वरको वचन यूहन्ना 10:11-18 सम्म पाठ गर्नेछौँ। म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छेहरू चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठालो हुँ। म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। आमेन। भजन 139:2 लेखिका यहाँ जोड दिनुहुन्छ, तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। पुराना तस्बिरहरू हेर्दै गर्दा मैले एउटा तस्बिर भेटेँ जुन मैले मेरो तत्कालीन हुनेवाला पति टोमसँग पारिवारिक भेलामा गएकी बेलामा लिएकी थिएँ। सबै परिवारको फोटोको लागि भेला भएका थिए र म टोमको छेउमा उभिएकी थिएँ। अन्तिम क्षणमा मैले यो महसुस गरेँ कि औपचारिक रूपमा म परिवारमा छैन, त्यसैले म छिटो छिटो छेउमा सरेँ। तस्बिरमा सबै मानिसहरू फोटोग्राफरतर्फ फर्किएका थिए, तर टोम फर्किएका थिएनन्। उनी छड्के भएर मलाई हेरिरहेका थिए। 53 वर्षको विवाहपछि त्यो तस्बिर हेरेर म मुस्कुराएँ। यी वर्षहरूपछि पनि मैले अझै पनि म माथि प्रेमपूर्वक केन्द्रित भएको पतिको आशिष पाइरहेकी छु। यो तस्बिर जति अद्भुत भए पनि परमेश्वरको वचनले मलाई अझ ठुलो आशिष दिन्छ भनी आश्वासन दिँदछ। मसँग स्वर्गीय पिता हुनुहुन्छ जसले मेरो भित्र र बाहिर सबै समय अहिले अनि सदाकाल मलाई हेर्नुहुन्छ। यो सबै परमेश्वरमा भरोसा गर्नेहरूका लागि ठुलो आश्वासन हो। कठिन समय वा अरूको समर्थन बिनाको समयमा पनि हामी कहिले एक्लो छैनौँ। जीवनका जे जस्ता परिस्थितिहरू आए पनि हामी प्रत्येकले जान्न सक्छौँ कि परमेश्वरले हामीलाई देख्नुहुन्छ र अनन्त प्रेमका साथ वास्ता गर्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले सधैँ हामीलाई देख्नुहुन्छ र वास्ता गर्नुहुन्छ। प्रार्थना। प्यारो पिता, तपाईँको प्रेमिलो उपस्थितिले हामीलाई आशिष दिनुभएकोमा धन्यवाद। हामीलाई हाम्रो जीवनका हरेक क्षणमा तपाईँ हाम्रो साथ हुनुहुन्छ भन्ने थाहा पाउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका सान्ड्रा सुलिभान, पश्चिम भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय एक्लो महसुस गरिरहेकाहरूका निम्ति।